बालेन शाह नेतृत्वको सरकारले नदी किनार आसपासमा बनेका बस्तीहरूमा धमाधम डोजर चलाउन थालेपछि यति बेला नागरिकहरूमा त्रासको स्थिति सिर्जना भइरहेको छ। केही सुकुम्बासी बस्तीहरूमा सरकारले डोजर चलाएर ती बस्तीहरू खाली गरिसकेको छ। अहिले केही बस्तीहरूमा अझै पनि डोजर चलाउने काम जारी नै छ। यति बेला हामी काठमाडौँको अनामनगर स्थित यो धोबी खोला करिडोरमा छौँ। यो करिडोरमा पनि डोजर चलाउने त्रास बढिसकेपछि यहाँका जग्गा धनीहरूले आवश्यक प्रमाणपत्रहरू, जग्गाको लालपूर्जाहरू समेत टाँसिरहेको अवस्था छ। यहाँ देख्न सक्नुहुन्छ दृश्यमा यो जग्गासँग सम्बन्धित आवश्यक कागजातहरू यहाँ टाँसिएको छ। यति प्रमाणपत्रहरू हुँदा समेत पनि डोजर चल्ने हो कि भनेर उनीहरू यति बेला त्रसित अवस्थामा छन्।
हिजो माइकिङ भयो, आज बिहान पनि माइकिङ भएपछि यहाँ बस्ने भाइहरू अलिकति त्रसित हुनुभयो। अनि मैले त्यही कारणले त्यहाँ मैले राखिदिएको थिएँ डकुमेन्टहरू सम्पूर्ण। त्यो डकुमेन्टहरूलाई टाँसन, सबैले टाँसिरहेको छ, अङ्कल के गर्ने भनेपछि टाँसिदेऊ, त्यहाँ टाँसिदेऊ। सर्वसाधारण सबै पत्रकार मिडिया सबैलाई थाहा हुन्छ, जानकारी हुन्छ के माथि चल्छ, के हुन्छ, के कुन अब निजी सम्पत्तिमाथि पनि आउँछ राज्य भने अब गर्न के र हामीले के गर्न सक्छौँ र त्यसको उपचार आफ्नो ठाउँमा खोज्ने छुट्टै पाटो होला। तर मूलत यो जग्गा चाहिँ मैले 73 सालमा वडा कार्यालयकै सिफारिसमा, घरबाट सिफारिस अन्तर्गत 6 आना यो दुईवटा किता, 3 आना 3 पैसाको एउटा किता र 2 आना 1 पैसा 2 1 दामको दुईवटा किता मिलाएर 6 आना 1 पैसा 1 दाम जग्गा किने।
मान्छेको जग्गा जमिनको कुरा हो नि, यो त सम्पत्तिको कुरा हो नि। ऋण पान गरेको होला, ब्याङ्कमा राखेको होला यो जग्गा, ब्याङ्कले त्यसै जग्गा यो घर राखेर त जमिनको त पैसा दिएको छैन, होइन? कुनै प्रक्रिया अन्तर्गतै लिएको होला नि त। सरकारले गर्ने प्रक्रिया पनि प्रक्रिया अन्तर्गतै जानु पर्यो कि। यो मिडियाबाजी अथवा सस्तो लोकप्रियतातिर जाने भन्दा पनि धेरै इस्युहरू छन् नि। अहिले बर्खाको बेलामा मान्छेको घर उठीबास लगाएर अरू कैयौँ इस्युहरू छैनन् र गर्नुपर्ने। पहिले मान्छेलाई नै उठीबास लाउने त होइन नि त यो त। त्यो चाहिँ सबभन्दा दुःखदायी कुरा हो क्या, यो मानवीयताको कुरा हो क्या यो। यहाँ अहिले कसैलाई खुसी लाग्यो होला, हो भत्किँदैछ बाटाको, यो हिजो थियो, अघि तपाईँले प्रश्न गर्नुभयो, यो त बाटाको थियो, पहिले पनि भत्काउन खोजेको भने तपाईँकै प्रक्रिया आयो नि त त्यो त, होइन? तर वास्तवमा के हो त, यसभित्र लुकेको छैन र पीडा। यसबाट कतिजनाको परिवार चलिरहेछ, चलेको छ नि त। ऋण खोजेर कुनै नेपालीसँग त बोटामा फलाएको त पैसा छैनन्, घर जग्गा जमिन ऋणपान गरेर बनाएको चिज हो। यसबाट यो भत्किने बित्तिकै मान्छे सडकमा आउने स्थिति छ, त्यसको जिम्मेवारी कसैको पनि छैन। यो स्थिति हो नि सर। सबभन्दा ठुलो कुरो मानवताको कुरा हो।
खोला किनारका साना घरहरूमा मात्र डोजर चलिरहेको छैन, ठुला ठुला भवनहरूमा समेत डोजर चलिरहेको छ। यति बेला काठमाडौँको धोबी खोला करिडोरमा जसले आफ्नो नक्सा लालपूर्जाहरू टाँसिरहेका छन् ती घरहरूमा डोजर चलिरहेको छैन, तर जोसँग लालपूर्जा छैन ती संरचनाहरूमा धमाधम डोजर चलिरहेको छ। सानो ठुलो केही पनि भनिएको छैन। ठुला, खास गरी ठुला घरहरूमा यति बेला धमाधम डोजर चलिरहेको छ। यहाँ देख्न सक्नुहुन्छ यो ठाउँमा यसभन्दा अगाडि निकै ठुला घरहरू थिए, निकै ठुला भवनहरू थिए। यी ठुला भवनहरू यति बेला भत्काइसकिएको छ।
सरकारी जग्गाहरू जुन हडपेर बस्नुभएको थियो नि, उहाँहरूको चाहिँ भत्काएको छ। जस्तै लाल पूर्जा हुनेहरूको उहाँहरूले तपाईँले देख्न सक्नुहुन्छ त्यहाँ आफ्नो लाल पूर्जाहरूको फोटोकपीहरू टाँस्नु भएको छ। त्यस्ता संरचनाहरू हामीले भत्काएको छैनौँ। जुन अधिग्रहणमा देखिएको छ यहाँ चाहिँ नगर विकासबाट आयो, जस्तै हाम्रै महानगरपालिकाबाट यो सरकारी अमिनहरू आउनु बिहान 5-7वटा टिम आउनु थियो, आएर उहाँहरूले यो सरकारी जमिन पर्छ भन्ने किसिमले उहाँहरूले भन्नुभयो। त्यस्ता संरचना मात्र हामीले हानेको छ। जुन व्यक्तिका जग्गाहरूमा हामीले त्यस्तो डोजर लगाएको छैन,
भनेपछि जसले आफ्नो प्रमाणसहित सबै कुरा देखाउनु भएको छ त्यहाँ चाहिँ डोजर चल्यो।
चलेको छैन, चलेको छैन। हामीले जो प्रमाण पुगेको छैन नि, सरकारी जमिन हो भनेर यकिन भएछ नि, त्यस्तो ठाउँमा मात्र हामीले यो डोजरहरू लगाएको छ।
सरकार अनधिकृत बस्ती भत्काउनका लागि जोडतोडका साथ लागिरहेको छ, तर यसमा प्रक्रिया नपुगेको भन्दै आलोचना पनि बढिरहेको छ। प्रक्रिया पुर्याएर यो कामलाई अगाडि बढाएको भए सरकारको थप प्रशंसा बढ्ने भन्दै यति बेला चर्को बहस पनि भइरहेको छ। तर सरकार डोजर अभियानमा तदारुकताका साथ लागि परेको छ। इमेज समाचारका लागि नरेन्द्र महतारा, काठमाडौँ।